समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।
समय र सिर्जनाको यो 39औं श्रृङ्खला हेरिरहने समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आयोजकको तर्फबाट म मधु माधुर्य हार्दिक स्वागत अभिवादन गर्दछु। समय र सिर्जना मूलत साहित्य, कला, सङ्गीत, विज्ञान, मनोविज्ञान र अध्यात्मक विज्ञानसँग जोडिएको कार्यक्रम हो। आजको कार्यक्रमको विशेषता हो सङ्गीतप्रति समर्पित खतिवडा परिवारका सदस्यहरूको संयुक्त साङ्गीतिक प्रस्तुति हो। यसको लागि पहल गर्नुहुने संयोजक मित्र सागर खतिवडाज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। प्राविधिक सहयोगी हुनुहुन्छ भाइ ज्ञानु श्रेष्ठ। मेरो सामान्य बुझाइमा सङ्गीत विशिष्ट नियममा बाँधिएर प्रस्फुटन हुने मधुर ध्वनि वा स्वर लहरी हो। वास्तवमा सङ्गीत के हो र यसका आयामहरू कस्ता छन्? आउनुहोस् सुनौ आज आमन्त्रित सङ्गीतकार र गायकहरूबाटै। आजको कार्यक्रमको रूपरेखा कम संवाद र बढी सङ्गीत हुनेछ। सबैभन्दा पहिले म निम्त्याउन चाहन्छु नेपालबाट खतिवडा परिवारका ज्येष्ठ सदस्य दुर्गा प्रसाद खतिवडाज्यूलाई। उहाँले क्लासिकल बाँसुरीमा मास्टर्स गर्नुभएको छ। उहाँलाई निम्त्याउन चाहन्छु।
नमस्कार।
दुर्गा प्रसादज्यू नमस्कार। र त्यस्तै तबला वादनमा मास्टर्स गर्नुहुने सागर खतिवडाजीलाई पनि म निम्त्याउन चाहन्छु। नमस्कार सागरजी।
नमस्कार।
गायनमा मास्टर्स गर्नुहुने गायिका, गीतकार, साहित्यकार हरिमाया अधिकारीज्यूलाई पनि म स्वागत अभिवादन गर्न चाहन्छु।
नमस्कार।
नमस्कार। र गायनमा मास्टर्स गर्नुभएका राजन खतिवडाजीलाई पनि म स्वागत गर्न चाहन्छु।
नमस्कार।
नमस्कार। खतिवडा परिवारसँग जोडिएर आजको कार्यक्रमलाई तबला वादन मार्फत साथ दिनुहुने वेङ्कटेश ढकालज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँले तबलामा मास्टर्स गर्नुभएको छ भने उहाँले गोल्ड मेडल पनि उहाँले हासिल गर्नुभएको छ। स्वागतम। र गिटारमा साथ दिँदै हुनुहुन्छ सन्जु साईजी, उहाँलाई पनि नमस्कार, स्वागतम। र अब आरम्भ गरौँ आजको कार्यक्रम। र बाँसुरी भन्ने बित्तिकै शिवजीबाट उपहार पाएर कृष्णजीले सुमधुर ध्वनि बजाउँदै 16,000 गोपिनीहरूलाई मन्त्रमुग्ध पार्ने भगवान कृष्णको याद हुन्छ। हुनसक्छ योभन्दा अगाडिको इतिहास पनि छ होला, तर मलाई त्यो याद भएन। हाम्रो संवाद आरम्भ गर्नु अघि एउटा बाँसुरी धुनको लागि दुर्गा प्रसाद खतिवडाज्यूलाई सादर अनुरोध गर्दछु। दुर्गा दाई, एउटा बाँसुरीको धुनबाट आरम्भ गरौँ आज कार्यक्रम।
म सर्वप्रथम एउटा छोटो क्लासिकल, अब आफूले जुन विधामा थोरै अध्ययन गरिरहेका छौँ, जस विधाको विद्यार्थी हुँ म शास्त्रीय सङ्गीतको, थोरै म शास्त्रीय सङ्गीत यहाँलाई सुनाउने जमर्को गर्नेछु छोटो समयमा। हुन त शास्त्रीय सङ्गीतलाई छोटो समयमा बजाउन गाह्रो हुन्छ र पनि कोसिस गर्नेछु। म राग यमन अहिले नेपालको हिसाबले हेर्ने भने त यो समय ठिक छैन, तर पनि अहिले अमेरिकामा सबै श्रोताहरू अमेरिकाको भएको हुनाले अहिले अमेरिकामा सन्ध्याकालीन समय भएकोले गर्दा म राग यमन प्रस्तुत गर्न गइरहेको छु हजुरहरूलाई।
धन्यवाद भन्न चाहन्छु। यो माइक्रोफोनबाट बाँसुरी अलि टाढा भयो जस्तो लाग्यो है, साउन्ड अलिकति कम आएको छ। सुमधुर धुनको लागि धन्यवाद। झन्डै 1.5 दशक अगाडिको कुरा हो, मलाई एउटा सौभाग्य प्राप्त भएको थियो। विश्व प्रसिद्ध बाँसुरी वादक हरिप्रसाद चौरसियाको लाइभ कन्सर्टमा उपस्थित हुने मैले अवसर प्राप्त गरेको थिएँ मस्को कन्सर्ट हलमा। र त्यो बेलामा झन्डै यो 1.5 घन्टाको कार्यक्रम सुन्दै जाँदाखेरि 5 मिनट मात्र सुनेको जस्तो लाग्थ्यो। त्यो क्षण त्यसरी बितेर गयो, एउटा मेडिटेटिभ माइन्डमा थिए सबै त्यहाँ श्रोताहरू। र अन्ततः सङ्गीत प्रेमी रुसीहरूले उहाँलाई स्टेजमै पुष्प वर्षा गरेर फुलले कोर्नुभएको थियो। मलाई त्यो क्षणको याद आउँछ। र यतिखेर मैले विश्व प्रसिद्ध बाँसुरी वादक हरिप्रसाद चौरासियाको नाम लिइरहेको छु। अब यो बाँसुरीको कुराहरूमा मलाई पनि अलि चाख छ, मैले केही कुरा बुझ्न चाहेको थिएँ। दुर्गा दाई, यो संसारमा लाखौँ प्रकारका बाजाहरू छन्, जस्तै गिटार, बाँसुरी बाहेक अरू जस्तो विभिन्न यो भायोलिन, हार्मोनियम विभिन्न छन् यो इन्स्ट्रुमेन्टहरू। त्यसमा चाहिँ बाँस जातिको टुक्रो बाँसुरीप्रति नै तपाईँको मोह किन? यसको बारे केही जिज्ञासा जान्न चाहेँ।
यसरी नै भन्नुपर्दाखेरि अब म जुन टेरिटोरीमा जन्मिएँ, जुन ठाउँमा जन्मेँ, जस्तो एरियामा जन्मिएको हुँ, मेरो संस्कारसँग जोडिएको छ यो। म एउटा पहाडी मुलुकमा चाहिँ हामी एउटा कृषकको चाहिँ छोरो भएर म जन्मिएको हुँ र पहाडी एरियामा जहाँ चाहिँ काठ बाँसहरू धेरै पाइने ठाउँ र गाईहरू पाल्ने, बाख्राहरू पाल्ने, घाँस दाउरा गर्न जङ्गल जाने, त्यो चाहिँ मेरो बचपन थियो। र बालकैदेखि जब मैले त्यो जङ्गलमा बाँस देखेँ, घाँस दाउरा देखेँ अथवा घाँस काट्न जाने मान्छेहरू, गोठालो जाने मान्छेहरू देखेँ, उहाँहरूले नि यस्तै बाजाहरू बजाएको देखेँ र त्यसकै प्रभाव ममा परेको हो जस्तो लाग्छ मलाई। हुनसक्छ म सायदै युरोप अमेरिका जस्तै देशमा जन्मिन्थेँ भने सायदै मैले यी बाँसका बाजाहरू देख्न पाउने थिइनँ होला। बाँसुरी नै सिक्थेँ भने पनि त्यहाँ म कन्सर्ट फ्लुट सिक्थेँ होला, स्याक्सोफोन अथवा कुनै अर्को क्लारिनेटहरू अरू बाजा बजाउँथेँ होला। तर मलाई लाग्छ जहाँसम्म मैले किन बाँसुरी नै पक्रेँ त जस्तो लाग्छ भन्दा, म चाहिँ पहाडमा जतिखेर म घाँस दाउरा गर्न जङ्गल जान्थेँ, गाई चराउन जान्थेँ, त्यतिखेर मेरा दाजुहरूले, मेरा अग्रजहरूले पनि यस्तै बाँसुरी लगायतका मुरलीहरू बजाएको देखेर अथवा काठ बाँससँग नजिक किन्दाखेरि मैले यिनै बाजाहरूबाट त्यसैबाट बन्ने बाजाहरू पक्रेर त्यसरी म चाहिँ यो बाँसुरीप्रति आकृष्ट भएको हुँ भन्ने मलाई लाग्छ।
धन्यवाद। अब म अमेरिकातिर फर्कन चाहन्छु। हरिमाया अधिकारी खतिवडाज्यू, नेपाली समुदायमा मात्र नभई अमेरिकी समुदायमा समेत शास्त्रीय सङ्गीतको सफल कन्सर्टहरू दिँदै आउनुभएको छ र एकजना प्रत्यक्ष दर्शकमध्ये म पनि एक हुँ। साहित्य लेखन, शास्त्रीय गायन बाहेक अरू कुन कुन सङ्गीतका विधाहरूमा तपाईँको रुचि छ, यसको बारेमा मैले केही कुरा जान्न चाहेँ।
सर्वप्रथम त यो मलाई आज मञ्च दिनुभएकोमा सृजना समय र सृजना परिवार हाम्रो डाक्टर मधु माधुर्य सर र हाम्रो ज्ञानु श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्रश्न जुन हजुरले गर्नुभयो, मैले शास्त्रीय सङ्गीत त अब बच्चैदेखिको एउटा भनौँ न त्यसमा चाहिँ अलिकति शिक्षा हासिल गरेँ भने, तर हाम्रो गाउँले परिवेश अथवा हामी जुन ठाउँमा हुर्क्यौँ त्यहाँ चाहिँ लोकगीत होइन, आधुनिक गीत, गजल्सहरू अनि अलिकति भारतको सिमानामा जन्मिएको हुनाले भारतीय सङ्गीतको पनि प्रभाव परेको, त्यहाँका भजनहरू, गजलहरू र सानैदेखि बच्चैदेखि एउटा धार्मिक परिवेशमा जन्मिएर हुर्केको हुनाले मन्दिरमा जाने, कीर्तन भजन गाउने, सबैलाई नचाउने, त्यो एउटा किसिम त्यो किसिमको वातावरणमा हुर्केको हुनाले मलाई चाहिँ लोकगीत, भजन होइन, गजल सबै नै उत्तिकै प्रिय लाग्छ। शास्त्रीय सङ्गीत चाहिँ अब आफूले एउटा अध्ययनको विषय भएको हुनाले यसलाई उ गरेको हो। सायद हजुरको मैले उत्तर त्यही दिएँ होला।
अनि यो अमेरिकी दर्शक श्रोताहरूले तपाईँको प्रस्तुतिलाई कसरी श्रवण गरिरहेका छन्, कस्तो छ प्रतिक्रियाहरू?
उहाँहरूले एकदमै एकदमै उहाँहरूको लागि चाहिँ नौलो कतिपयले चाहिँ हाम्रो शास्त्रीय सङ्गीत इभन यो हार्मोनियम पनि नदेख्नु भएको होइन, र हार्मोनियमको विषयमा उहाँहरूको सबैभन्दा पहिलो चासो चाहिँ what is this, how you play होइन, आउने यसलाई छुने, can I play, can I touch भन्ने, अनि त्यस्तो किसिमको चाहिँ चासो उहाँहरूले देखाउनुहुन्छ भने जुन हामीले चाहिँ इम्प्रोभाइजेसन गर्छौँ, हाम्रो जुन रागमा जुन हाम्रो रागदारी गरिन्छ त्यसमा चाहिँ उहाँहरू एकदमै डुब्ने, सबै चाहिँ oh this sounds like a meditation to me होइन, अनि ओहो कस्तो आनन्द आयो, मैले त सबै मेरो उहरू बिर्सेँ, म कस्तो तनावमा आएको थिएँ तिम्रो कन्सर्टमा भन्ने। अब उहाँहरूको चाहिँ भनाइमा चाहिँ हाम्रो शास्त्रीय सङ्गीत जुन भारतीय शास्त्रीय सङ्गीत चाहिँ एउटा मेडिटेसनको अथवा मेलोडियस, उहाँहरूले चाहिँ it's so melodious, can I learn something भनेर अब ठुलो ठुलो सङ्गीतकारहरू हामीसँग सिक्न आउनुहुन्छ होइन। उहाँ चाहिँ रिटायर भइसकेको मान्छेहरू चाहिँ आज हाम्रो साथी भएर हामीसँग उहाँहरूको बाँड्ने, उहाँहरूले जानेको कला हामीलाई सिकाउने, हामीले जानेको उहाँहरूले लिने काम हामी गरिरहेछौँ। र अब यो चाहिँ मेरो लागि एकदमै अहोभाग्य भन्न चाहन्छु म, किनभने यत्रो विदेशमा आएर पनि आफ्नो धरोहरलाई हामीले चाहिँ कायम राख्न सकिरहेका छौँ।
यो तपाईँको अभिव्यक्तिसँगै एउटा सुमधुर गीत सुन्न पाए हुन्थ्यो, तपाईँलाई मनपर्ने। आरम्भ गरौँ एउटा गीत।
अहिले गीत भन्दा पनि म पनि शास्त्रीय सङ्गीतकै विद्यार्थी भएको हुनाले पहिला एउटा छोटो शास्त्रीय सङ्गीत नै सुनाउँछु, किनभने यो पनि कतिपय हाम्रो नेपालीहरूलाई पनि नयाँ हुनसक्छ, नौलो होइन, र हामीले नै बाँडेनौँ भने यो चिज हराएर जान सक्छ। त्यसले गर्दा पनि म सकि नसकी त्यति प्र्याक्टिस त छैन, तै पनि म गाउँछु। ठिक छ।
अनायासै आयो, अनायासै अनायासै आयो, आयो तिम्रो अनायासै आयो। ज्यान सुक्यो नाडी चल्न छाड्यो, ज्यान सुक्यो। ज्यान सुक्यो नाडी चल्न छाड्यो, तिम्रो वियोगमा होस हरायो, तिम्रो वियोगमा होस हरायो। आउन प्यारी तिमी सधैँ सपनीमा मात्रै नआऊ, अनायासै आयो, अनायासै आयो, अनायासै आयो, अनायासै आयो, अनायासै आयो, अनायासै। नि सा सा नि सा सा नि सा नि सा नि सा नि सा ग ग सा ग ग सा ग ग सा ग सा ग सा ग सा ग म म ग म ग रे सा नि अनायासै आयो। नि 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 सा सा नि सा सा नि सा नि सा ग ग सा ग म म ग म प प म प नि नि प नि सा नि ध प म प ग म प नि सा नि ध सा नि ध प म प ग म प म ग म ग रे सा। अनायासै आयो, अनायासै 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 आयो, अनायासै आयो आयो, अनायासै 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 आयो, अनायासै आयो। अनायासै आयो, अनायासै आयो। अनायासै आयो, अनायासै आयो, अनायासै आयो। अनायासै आयो, अनायासै आयो।
हस् त, धन्यवाद।
यसै मजा आयो। हरिमायाजीलाई म फेरि पनि साधुवाद भन्न चाहन्छु। यतिखेर म फर्कन चाहन्छु अमेरिकामै सागर खतिवडाजीप्रति म केही प्रश्न गर्न गइरहेको छु। तपाईँ अनवरत तबला साधनामा हुनुहुन्छ र मेरो सामान्य हेराइमा म के बुझ्छु भन्दाखेरि गिटार, बाँसुरी, हार्मोनियम, भायोलिन जस्ता बाजाहरूमा जस्तो तबलामा चाहिँ सप्तक, सारेगम पदनिसाहरू हुँदैनन् होइन, अथवा छन् जस्तो लाग्दैन। केवल ताल र मात्राको विविधता अनुभव गर्न सकिन्छ। तबला वादन मार्फत प्रस्तुत गरिने सङ्गीतमा आज आफू कुन स्थानमा छु जस्तो लाग्छ? सागर।
नमस्कार हजुर, डाक्टर मधु माधुर्य दाई र मित्र हाम्रा कार्यक्रम सञ्चालक मित्र ज्ञानुजी। दाईको प्रश्न एकदम गम्भीर प्रश्न छ। तबलामा सरगम अथवा सप्तक स्वरहरू हुँदैन, सरसर्ती हेर्दा हुँदैन। यसमा तालहरू हुन्छन्, मात्राहरू हुन्छन्। मेरो हिसाबले मैले बुझेअनुसार 250 भन्दा धेरै तालहरू छन् र ती प्रत्येक तालका अलग अलग मात्राका तालहरू छन्। र हजुरले सही भन्नुभयो कि यसमा स्वर सप्तकहरू हुँदैन। र हजुरलेको प्रश्न तपाईँले आफूले आफूलाई कुन स्थानमा अथवा तपाईँको सङ्गीत कस्तो खालको सङ्गीत हो भन्ने प्रश्न गर्नुभयो। यसमा म धेरै केही भन्न चाहन्न। मैले आफूले आफूलाई सङ्गीतमा एउटा तामो जस्तोको रूपमा हेर्न चाहन्छु, हेर्न सक्छु अथवा त्यहाँ पाउँछु। जस्तै इक्जाम्पल, सुन या चाँदीलाई हामीले एकचोटि चम्कायौँ भने, एकचोटि सफा गऱ्यौँ भने त्यसले कई दिनसम्म आफ्नो चमक दिइरहन्छ, चम्किरहन्छ। तर तामालाई हामीले प्रत्येक दिन सफा गरिरह्यौँ भने, प्रत्येक दिन चम्काइरह्यौँ भने त्यसले सुनको भन्दा राम्रो चमक दिइरहन्छ। त्यसकारण मेरो सङ्गीत तामो जस्तो हो अथवा म तामो जस्तो हुँ। मैले प्रत्येक दिन अभ्यास गर्नुपर्छ, अनि मात्र मैले त्यसबाट केही चमक पाउन सक्छु, त्यो केही उपलब्धि पाउन सक्छु। र आगामी भविष्यका चाहन्छु कि सङ्गीतलाई अनवरत प्र्याक्टिस गरिराखौँ, अभ्यास गरिराखौँ भन्न चाहन्छु। र म अहिले एउटा विद्यार्थी हुँ, म कुनै कलाकार होइन, मलाई कलाकार नसम्झिनु होला। म विद्यार्थी हुँ, सङ्गीतको एउटा सानो विद्यार्थी हुँ। म सिक्दैछु, अहिले सिक्ने क्रममा छु र कुनै दिन कलाकार बने भने म कलाकार भएँ भन्ने सम्झिन्छु, तर म आज कलाकार होइन, म एउटा विद्यार्थी हुँ। हवस् त, धन्यवाद।
साह्रै सुन्दर जवाफ दिनुभयो। महान मान्छेहरूले आफूलाई महान नभन्ने यो जुन परम्परा छ नि, त्यसैको अनुभूति भइरहेको छ मलाई। र अब भने म नेपालतिर फर्कन चाहन्छु, स्वागत गर्न चाहन्छु राजेन खतिवडाजीलाई। तपाईँ युवा पुस्तामा अहिले चर्चामा उदाइरहनु भएको छ, एक होनहार बहुमुखी साङ्गीतिक प्रतिभाको रूपमा तपाईँ हुनुहुन्छ। गायनमा, शब्दमा सङ्गीत भर्ने काम गर्दै हुनुहुन्छ र एरेन्जरको भूमिका पनि निर्वाह गर्दै हुनुहुन्छ। सुपथ मूल्यमा गुणस्तरीय एल्बम निकाल्न सहयोग गर्दै हुनुहुन्छ प्रवासमा बस्ने नेपालीहरूलाई पनि। यसको लागि म तपाईँलाई फेरि पनि साधुवाद भन्न चाहन्छु। यहाँ उपस्थित तपाईँका बहुसङ्ख्यक पारिवारिक सदस्यहरूले शास्त्रीय सङ्गीतमै आफूलाई होमेका छन्। तपाईँको विचारमा नयाँ पुस्ताको लागि नेपालमा कस्तो प्रकारको सङ्गीतको स्कोप राम्रो देखिरहनु भएको छ? शास्त्रीय, आधुनिक, लोक, कस्तो खालको सङ्गीतको स्कोप छ आज र भोलि?
नमस्कार। सर्वप्रथम यस कार्यक्रममा मेरा केही सङ्गीतप्रतिका केही भावना, आफ्ना शब्दहरू राख्ने एउटा मौका दिइरहनुभयो कार्यक्रम आयोजकप्रति हार्दिक मेरो साधुवाद। र जुन अहिले नेपालको सङ्गीतको परिप्रेक्ष्यमा हजुरले प्रश्न गर्नुभएको छ, सर्वप्रथम त सङ्गीतका विभिन्न विधाहरू, शास्त्रीय सङ्गीत अनि आधुनिक सङ्गीत अथवा भाव सङ्गीत पनि भनिन्छ, लोक सङ्गीत, यी विभिन्न विधाहरूमा यी सबैको आफ्नै महत्त्व रहेको छ। र कुन विधालाई चाहिँ महत्त्वपूर्ण मान्ने भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला अब शास्त्रीय सङ्गीतलाई एउटा शास्त्रसङ्गत सङ्गीत पनि मानिन्छ, शास्त्रसम्मत सङ्गीत हो शास्त्रीय सङ्गीत। यो एउटा शास्त्रको आधारमा यसलाई गाउने, बजाउने, सिक्ने, सिकाउने गरिन्छ। यसले अन्य सम्पूर्ण विधाका सङ्गीतहरूलाई, सम्पूर्ण जनहरूलाई नियमन पनि गर्ने गर्दछ। त्यसैले शास्त्रीय सङ्गीतको महत्त्व आफ्नै ठाउँमा छ, एउटा विशेष महत्त्व रहेको छ।
अनि अन्य खालका सङ्गीतहरू जस्तै आधुनिक सङ्गीत, लोक सङ्गीत, यिनीहरू यी सङ्गीतको यी विधाहरूको पनि आफ्नै महत्त्व रहेको छ। र अब सङ्गीतले जस्तै विशेष जस्तै लोक सङ्गीत चाहिँ विशेष कुनै समुदाय, कुनै एउटा ठाउँ विशेष अनुसारको रहने र यो चाहिँ स्वतस्फूर्त रूपमा आउने खालको सङ्गीत होइन, कुनै समुदायबाट आउने, कुनै एउटा ठाउँ विशेषबाट, अनि त्यो ठाउँका मान्छेको भावनाहरू, संस्कृति, रीति संस्कृति स्वतस्फूर्त रूपमा चाहिँ प्रस्फुटित हुने सङ्गीत लोक सङ्गीत हो भने अब आधुनिक गीत जो रहेको छ यो चाहिँ एउटा भाव सङ्गीत, मान्छेको सम्पूर्ण जति पनि संसारमा जति पनि मान्छे रहेका छन् उनीहरूको आफ्नै एउटा ठाउँ अनुसारको, आफ्नो संस्कार अनुसारको सङ्गीतहरू रहेको छ र त्यो उनीहरूको भावनालाई चाहिँ समेट्ने हुनाले गर्दाखेरि यो सङ्गीत जो छ यो भाव सङ्गीत, यसले चाहिँ सम्पूर्ण भावनालाई समेट्ने हुनाले गर्दाखेरि यो सङ्गीत चाहिँ अब प्रचलनमा अन्य सङ्गीतको तुलनामा धेरै प्रचलनमा रहेको पाइन्छ। नेपालको परिप्रेक्ष्यमा पनि आधुनिक गीत सङ्गीत नै अन्य सङ्गीतको तुलनामा प्रचलन रहेको छ, किनभने शास्त्रीय सङ्गीत शास्त्रसम्मत हो, सङ्गीत हो, यसले अन्य सङ्गीतलाई नियमन त गर्दछ, तर यसलाई पाउनको लागि पनि एउटा साधना अथवा केही हदसम्मको सिकाइ हुनुपर्छ। यो सबैमा, सबै ठाउँमा सबै व्यक्तिमा चाहिँ सहज नहुन पनि सक्छ, तर आधुनिक सङ्गीतले चाहिँ के गर्छ भने सम्पूर्ण व्यक्तिहरूको एउटा भावनालाई समेट्ने हुनाले गर्दाखेरि, आधुनिक तथा लोक सङ्गीतले समेट्ने हुनाले गर्दाखेरि चाहिँ यो सङ्गीतलाई नै अब प्रचलनमा धेरै अन्य सङ्गीतको तुलनामा यो सङ्गीत आधुनिक सङ्गीत नै अझ प्रचलनमा सहज रूपमा पाउने हुनाले गर्दाखेरि चाहिँ अझ प्रचलनमा छ जस्तो लाग्छ। तर अगाडि अब कसरी कुन सङ्गीतलाई लिएर अगाडि बढ्ने हजुरको प्रश्न थियो। यसको लागि पर्फेक्सनको लागि चाहिँ मैले अघि पनि भने शास्त्रीय सङ्गीतले अन्य सम्पूर्ण सङ्गीतको एउटा शास्त्र सम्मत तरिकाले सम्पूर्ण सङ्गीतलाई चाहिँ नियमन गर्ने हुनाले गर्दाखेरि अन्य सङ्गीतको पनि एउटा गहिरो ज्ञान राख्नको लागि चाहिँ अन्य सङ्गीतमा पनि एउटा पर्फेक्सनको लागि चाहिँ शास्त्रीय सङ्गीतको अध्ययन चाहिँ अनिवार्य हुन्छ। शास्त्रीय सङ्गीतको अध्ययन गर्ने र अन्य सङ्गीतको अन्य जनरमा गए पनि त्यसमा चाहिँ अझ हामीले एउटा पर्फेक्सनको लेभलसम्म जान सक्छौँ भन्ने लाग्छ।
धन्यवाद, यो प्रश्नको जवाफ तपाईँले राम्रो दिनुभयो। अब एउटा राम्रो तपाईँलाई मन परेको गीत सुनाइदिनुहुन्थ्यो कि?
हजुर, म यो गीत मैले आफैले 2 वर्ष अगाडि कम्पोज गरेको थिएँ र यसमा शब्द मेरो परम मित्र लेखु सहायत्रीजीको रहेको छ र यसलाई आदरणीय गुरुआमा सङ्गीता प्रधान म्याडमले गाउनुभएको छ। गीतको म त भिरको फुल झैँ भएँ ऐलिएर झरेँ, स्वीकार्नुहोला।
धन्यवाद। तर यो साउन्ड चाहिँ अलिकति टेक्निकल प्रब्लम मैले देखिरहेको छु, निकै ब्याकग्राउन्डबाट आएको आवाज जस्तो आइरहेको छ होइन। अब नेक्स्ट टाइममा गाउने बेलामा चाहिँ त्यो क्यामेरालाई यसो फोकसै गर्नु पर्ला, साउन्ड मुखमा यसो देखाइदिनु अनुहारमा, त्यसो गऱ्यो भने साउन्ड आउनेछ। एकदमै सुमधुर स्वर छ, राम्रो कम्पोजिसन छ, तर ब्याकग्राउन्डबाट आइरहेछ आवाज। यो टेक्निकल प्रब्लम छँदैछ, यसमा हामीले केही ध्यान दिनुपर्ने देखियो। अब म एउटा सानो क्वेसन गर्न चाहन्छु हाम्रो वेङ्कटेशजीलाई। मेरो जिज्ञासा के भन्दाखेरि कस्तो खालको गीत सङ्गीतमा तबला बजाउँदा तपाईँलाई बढी आनन्द आउँछ?
हुन त तबला भन्ने बाजा ताल बाजालाई रिप्रेजेन्टेटिभ नै हो। तालको संसारको विभिन्न स्थानमा तालसँग रिलेटेड बाजाहरू विभिन्न आकारमा विभिन्न नाममा भेटिन्छन्। लोक सङ्गीतमा प्रयोग हुने ताल बाजाहरू फरक हुन्छन् र शास्त्रीय सङ्गीतमा प्रयोग हुने ताल बाजाहरू फरक हुन्छन्। यो शास्त्रीय सङ्गीतमा प्रयोग हुने ताल बाजाको एउटा परिष्कृत रूप जो 19औँ शताब्दी पछि यसको अलिकति धेरै आयो, तबला भनेर चिन्छौँ। यो चाहिँ विशेषतः शास्त्रीय सङ्गीतमा अरू बाजाहरूसँग अथवा गायनसँग, प्रमुखतः गायनसँग साथ सङ्गतको लागि भनेर बनाइएको बाजा हो। सुरुमा त्यसरी बनाइएको भए तापनि यसले कालान्तरमा सोलो वादनमा पनि बडा निकै ख्याति प्राप्त गरिसकेको संसारभरिका सबै सङ्गीत प्रेमीहरूलाई थाहा नै छ। ताल बाजा भन्ने बित्तिकै यसले पार्टिकुलरली यही मात्र यसमा बजाउनुपर्छ भन्ने जुन एउटा कन्सेप्टबाट अगाडि बढेर अहिले चाहिँ यो संसारको कुनै पनि सङ्गीतकारसँग तालमा साथ दिन आफूले आफूलाई योग्य बनायो। र शास्त्रीय सङ्गीतको विद्यार्थी भएको हुनाले विशेषतः शास्त्रीय सङ्गीतमा बजाउँदाखेरि जुन आनन्द आउँछ त्यो आनन्द अरू सङ्गीतमा अलिकति भेटिन मुस्किल नै हुन्छ। तर पनि शास्त्रीय सङ्गीत बाहेक संसारको कुनै पनि सङ्गीतसँग तबला बजाउनलाई कुनै पनि आपत्ति नहुने र त्यसमा बजाउँदाखेरि सबैमा आफ्नै प्रकारको आनन्द मलाई चाहिँ लाग्ने गर्दछ। विशेषतः शास्त्रीय सङ्गीतमा यसको आनन्द अलिकति अरूभन्दा अलिकति बढी हो कि जस्तो म आफूले आफूलाई त्यसरी अनुभव गर्छु।
एक मिनटको लागि त्यो जादुमय तबलाको बिट। धन्यवाद हजुर, साह्रै मजा आयो। अब हरिमायाजीको स्वर सुन्न आतुर हुनुहुन्छ हाम्रा दर्शकहरू। म अब यतिखेर उहाँतर्फ फर्कन चाहन्छु। हरिमायाजी, तपाईँलाई मनपर्ने एउटा गीत।
हवस् हवस् त दाइ, धेरै धेरै धन्यवाद। सायद अलिकति रिदमिकै सुनौँ होला। यहाँ हाम्रो सागरजीको यो चाहिँ मैले अर्को छानेको थिएँ, तर सागरजीको इच्छा अनुसारको म सुनाइदिँदैछु। मेरो आफ्नै शब्द रचना तथा सङ्गीतमा एउटा स्वदेश गाना मैले बनाएको। प्राणभन्दा प्यारो लाग्छ हो, प्राणभन्दा प्यारो लाग्छ, प्राणभन्दा प्यारो लाग्छ मेरो प्यारो देश, आफ्नो मनको तारो लाग्छ मेरो प्यारो देश, आफ्नो मनको तारो लाग्छ मेरो प्यारो देश। प्राणभन्दा प्यारो लाग्छ, प्राणभन्दा प्यारो लाग्छ मेरो प्यारो देश, आफ्नो मनको तारो लाग्छ मेरो प्यारो देश, आफ्नो मनको तारो लाग्छ मेरो प्यारो देश। आहा हिमाल पहाड तराई कति मिल्या जस्तो, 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 माया जसको साह्रो लाग्छ मेरो प्यारो देश, माया जसको साह्रो लाग्छ मेरो प्यारो देश। प्राणभन्दा प्यारो लाग्छ, प्राणभन्दा प्यारो लाग्छ मेरो प्यारो देश, आफ्नो मनको तारो लाग्छ मेरो प्यारो देश, आफ्नो मनको तारो लाग्छ मेरो प्यारो देश। नदी नाला सङ्लो पानी छङ छङ झरना छन्, नदी नाला सङ्लो पानी छङ छङ झरना छन्, नदी नाला सङ्लो पानी, नदी नाला सङ्लो पानी छङ छङ झरना छन्, बिजुलीको धारो लाग्छ मेरो प्यारो देश, बिजुलीको धारो लाग्छ मेरो प्यारो देश। प्राणभन्दा प्यारो लाग्छ, छैन गाह्रो लाग्छ मेरो प्यारो देश, मर्न छैन गाह्रो लाग्छ मेरो प्यारो देश। प्राणभन्दा प्यारो लाग्छ, प्राणभन्दा प्यारो लाग्छ मेरो प्यारो देश, आफ्नो मनको तारो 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 लाग्छ मेरो प्यारो देश। हस् त, धन्यवाद।
मातृभूमिबाट जति जति टाढा जान्छ मान्छे उति उति देश प्यारो हुँदै जान्छ, झन्झन प्यारो हुन्छ। यो साह्रै राम्रो छ राष्ट्रिय गीत होइन। अब क्यामेरा चाहिँ हाम्रो दुर्गा प्रसाद खतिवडा दाईप्रति उचालिदिनुहोस् मोबाइल, उहाँको छेउमा लगिदिनुहोस्। उहाँको एउटा छोटो बाँसुरीको धुन सुनौँ। हामीसँग अझै पनि केही समय बाँकी छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमै छौँ। क्यामेरा चाहिँ उहाँको नजिक पुर्याइदिनु होला, उहाँलाई फोकस गरिदिनु होला एकैछिन, फेरि पछि मिलाउनु भयो हुन्छ।
धन्यवाद। म यहाँहरूलाई एउटा छोटो धुन प्रस्तुत गर्न गइरहेको छु, जुन धुन मैले आफैले कम्पोज गरेको धुन हो।
ठिक छ
यो मेरो आफ्नो एल्बममा पनि मैले यसलाई राखेको छु र यो धुन यहाँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु अहिले।
साह्रै मजा आयो दुर्गा दाई। यो धुन सुन्दै गर्दाखेरि मलाई यतिखेर यो जीवन विज्ञानको कार्यक्रम हुने बेलामा पार्श्व ध्वनिको रूपमा बजिरहेको सङ्गीत जस्तो लाग्यो। यो त्यही ध्वनि हो?
हजुर, मेरै कम्पोज हो, मैले गरेको कम्पोज हो। हजुर, जीवन विज्ञानको हजुर मैले गरेको हो।
जीवन विज्ञानमा जुन बज्ने गर्छ। किन भन्दाखेरि हजारौँ श्रोताहरूलाई त्यो कुरा थाहा थिएन कसले बजाएको। साह्रै मिठो धुन, मेडिटेसन गर्नुभन्दा अगाडि प्रवचनहरूमा त्यो गीत।
त्यो जीवन विज्ञान, जीवन विज्ञानको त्यो जीवन विज्ञान गीत अगाडि जो गाइन्छ त्यो टाइटल सङ त्यो संस्थाको मैले कम्पोज गरेको।
हजुर हजुर, साह्रै मिठो। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। टाइम भयो भने दुर्गा दाईलाई मन परेको एउटा धुन पछि हामी सुन्ने नै छौँ कार्यक्रमको अन्त्यमा। यतिखेर भने एउटा आफूलाई मन परेको छोटो एउटा गीतको लागि हरिमायाजीलाई नै अनुरोध गर्न चाहेँ।
फेरि पनि धन्यवाद हाम्रो मधुमाधुर्य दाईलाई। मलाई मन परेको र अलिकति सुनाउन मन पनि लागिरहेको थियो। म अलिकति म उजाडमा नै रमाएको मान्छे, म उजाडमा नै रमाएको मान्छे, मलाई बाहर किन देखायो? म उजाडमा नै रमाएको मान्छे, मलाई बाहर किन देखायो? म त भिडभित्रै हराएको मान्छे, भिडभित्रै हराएको मान्छे, आज खोजेर किन ल्यायो? म उजाडमा नै रमाएको मान्छे, मलाई बाहर किन देखायो? काँडाले घेरेको बोट नभए चुड्ने थिए गुलाब फुल नै नपाई। काँडाले घेरेको बोट नभए चुड्ने थिए गुलाब फुल नै नपाई। म त काँडा बिचमै रमाएको मान्छे, ल्याई मन्दिरमा किन चढायो? म त भिडभित्रै हराएको मान्छे, भिडभित्रै हराएको मान्छे, आज खोजेर किन ल्यायो? म उजाडमा नै रमाएको मान्छे, मलाई बाहर किन देखायो? स्वार्थले चलेको यो संसारमा आफ्ना पराईको के पर्नु भरमा। स्वार्थले चलेको यो संसारमा आफ्ना पराईको के पर्नु भरमा। छल गरी भिरबाट ठेलेको मान्छे, हात दिएर किन बचायो? म त भिडभित्रै हराएको मान्छे, भिडभित्रै हराएको मान्छे, आज खोजेर किन ल्यायो? म उजाडमा नै रमाएको मान्छे, मलाई बाहर किन देखायो?
चोटले दुखेको छ घाउ, सन्चो भएको कुनै छैन ठाउँ, चोटहरू बिचमै रमाएको मान्छे माया दिएर किन रुवायो, म त भिडभित्रै हराएको मान्छे, म भिडभित्रै हराएको मान्छे, आज खोजेर किन ल्यायो, म उजाडमा नै रमाएको मान्छे, मलाई बहार किन देखायो, म उजाडमा नै रमाएको मान्छे, मलाई बहार किन देखायो, हात दिएर किन बचायो, माया दिएर किन रुवायो। हस् त, धन्यवाद।
सुमधुर गीतको लागि धन्यवाद। अब भने हामी कार्यक्रमलाई बिट मार्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीलाई हेरिनुभएका संसारभरका सम्पूर्ण दर्शक महानुभावहरूलाई समय र सृजनाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै टेक्निकल सपोर्टमा रहनु हुनुभएका भाइ ज्ञानु श्रेष्ठलाई पनि म धन्यवाद दिन चाहन्छु। अब यो जाँदा जाँदै अघि जुन बाँसुरीको सुमधुर धुन छ त्यसबाट हामीलाई छुट्ने त मन छैन। र एउटा सानो जानकारी मैले के दिन चाहेँ भन्दाखेरि, यदि तपाईँले कुनै गीत रचना गर्नुभएको छ, सङ्गीत भर्न चाहनुहुन्छ र त्यसको एल्बम निकाल्न चाहनुहुन्छ, कुनै एउटा गीतको ट्र्याक बनाउन चाहनुहुन्छ भने राजन खतिवडाजीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। नेपालमा उहाँ तयार हुनुहुन्छ हामीलाई सेवा प्रदान गर्नको लागि। यो विज्ञापन होइन, एउटा रेकमेन्डेसन हो। उहाँको राम्रो राम्रो गीतहरू हामीले सुन्ने अवसर हामीले पाएका छौँ। हरिमायाजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सागर खतिवडाजीलाई पनि धन्यवाद। र आजको कार्यक्रममा जोडिनुभएका खतिवडा परिवारलाई, यो कार्यक्रमसँग जोडिनुभएका कार्यक्रमलाई सफल पार्नुहुने गिटारिस्ट सन्जु साईजीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि वेङ्कटेश हाम्रो ढकालजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै एउटा सानो धुनबाट यो कार्यक्रमको अन्त्य गरौँ। दुर्गा दाईकोलाई एकदमै मनपर्ने धुन, त्यो बजाउँदा बजाउँदै झन्डै झन्डै 2 मिनट जतिको हामी टाइम लिन सक्छौँ। र क्यामेरा एकदम नजिकबाट फोकस गर्नु होला, साह्रै मजा लाग्यो। एकदमै छोटो धुन, तपाईँलाई मनपर्ने, नजिकबाट क्यामेरा प्लिज। र हामी बिदा हुन चाहन्छौँ। हाम्रो कार्यक्रमलाई हेरिरहनुभएका समय र सिर्जनाका दर्शकहरूलाई म फेरि पनि कोटी कोटी नमस्कार गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। दुर्गा दाईको
सम्पूर्ण कार्यक्रम सञ्चालकहरूलाई धेरै धेरै धन्यवाद। अब म अन्तिममा मेरो हुन त मलाई सबै मनपर्छ, तर एउटा म हाम्रै नेपाली टिपिकल तामाङ सेलो जस्तो एउटा फिलिङ्स यहाँहरूलाई म सुनाउन गइरहेको छु।
चुड्के।
नमस्कार। खतिवडा परिवारलाई नमस्कार र साधुवाद। सम्पूर्ण दर्शकहरूसँग हामी बिदा माग्न चाहन्छौँ। आगामी कार्यक्रममा यस्तै रोचक कार्यक्रमहरू लिएर हामी आउने नै छौँ। अहिले भने बिदा चाहन्छौँ। धन्यवाद।